अनि दार्जिलिङमा मेरो देखाइमा त जताबाट पनि हेर जिटिए ताकेको देख्छु। रिसाउँछ, जिटिएको विरुद्धमा बोल्यो भने पुरा खुसी हुन्छ अथवा पक्षमा बोल्यो भने को को खुसी हुन्छ, त्यस्तो मेरो निष्पक्ष कुरा हो। अहिले देख्दैछु माथि एकतिर जिटिए छ, त्यतिकै बाहिर बस्नेहरू जति पनि कुरा गर्दैछन् उसको विरोधमा मैले के त कसैको जोडले विरोध गर्नु पर्यो। तपाईँहरूले अनुभव गर्नुभएको होला, कुनै एउटा नेताको पक्षमा जोडले विरोध गरेको छ भने अर्को समूह साह्रो खुसी हुन्छ। जिटिएको घोर विरोध गरियो भने जम्मैजना खुसी हुन्छ, धेरै खुसी हुन्छ। अरूको कुरा गर्ने सायद जिटिए भित्रकोहरू पनि खुसी हुन्छ कि। दार्जिलिङमा यत्रो पार्टी मात्रै पार्टी मात्रै छ। केन्द्र सरकारमा जोसुकै आओस्, दार्जिलिङकोले काङ्ग्रेसी भएर पनि देखाएकै हो, माकपा भएर पनि देखाएको, रामाकपा भएर पनि देखाएको, जनता पार्टी भएर पनि देखाएको, यो कङ्ग्रेस के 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 सबै भएर देखाएको। भइदिँदा भएन त। केन्द्रमा कङ्ग्रेस थियो, दार्जिलिङमा कङ्ग्रेस थियो, भएको हो त। अनि दार्जिलिङमा मेरो देखाइमा त जताबाट पनि हेर जिटिए ताकेको देख्छु। शरणार्थीहरूलाई दिएको छ, शरणार्थीहरूलाई पनि त्यही दिनु, हामीलाई पनि त्यही दिनु हुँदा चाहिँ हामीलाई खट्किएको छ। त्यति गरिसक्दा हाम्रो एक्सर्साइज खोइ त, एक्सर्साइज त गर्नु पर्यो।
यसै प्रसङ्गमा विगत वर्षमा पनि वन्दना राईज्यू अनि लगायत अन्यहरूले पनि है यो चिया श्रमिकहरू जो 5 डिसिमल दिएको थियो त्यसको प्रतिवाद पनि जनाएको थियो भने 9 सेप्टेम्बर को जो भाकौप्रमको स्थापना दिवसमा भाकौप्रमको प्रमुख जिटिएका चिफ अनित थापाज्यूले पनि अब सिन्कोना श्रमिकहरूलाई पनि 5 डेसिमल जमिन दिने भनेर उहाँले भनिरहनु भएको थियो भने अनि सँगसँगै मेरो जमिन मेरो अधिकार भन्ने उहाँको पनि एउटा टेक रहेको छ भन्ने पनि उहाँले भनिरहनु भएको छ। यो विषयमा त सिन्कोना श्रमिकले के गर्नुपर्ने हुन्छ? 5 डिसिमल थाप्नुपर्ने हो वा नहुने?
सबैभन्दा ठुलो कुरो सत्तासीनहरूले जसले जे पनि भन्न सक्छन् उहाँहरूको आफ्नो अडान होला। सत्तासीनहरू भन्दाखेरि माथिबाट चाहिँ संविधान छ। मैले भनेको सरकार संविधान अनुसार चल्छ। सत्तासीन दलले चाहिँ दाउ पऱ्यो भने संविधानलाई मिचेर जनताको अधिकार कुल्चिने काम गर्नु सक्छ। उसो भए वास्तविक स्थिति के छ बुझ्नुको लागि त हामीले संविधान अन्तर्गत कुन कुन संविधान हो भनेर सोध्नु पनि सक्छ नि। त म भन्दैछु त्यो कार्यशाला 50को कुरा पनि गरेँ, 47को सेरोफेरोको पोलिटिकल इन्टिग्रेसनको टाइममा हामी डिप्राइभ भएको कुरा पनि गरेँ। अब त्यस्तै 52 सालको कुरा पनि छ, त्यस्तै 54 सालको कुरा पनि छ। र यति बेला चाहिँ हामीले कसैले कुनै स्टेटमेन्ट दिँदैछन् भने त्यसलाई ठोकपिक गर्नु लागि त्यो संविधानमा गृह कार्य गर्नु पुग्नु पऱ्यो नि त। कुन गृह कार्य भनेर म त तयारी छु म दिनु, पार्टीको भेद नराखिकन। अहिले त के प्रत्येक पार्टीले आफूलाई जोगाउने काम मात्रै, आफूलाई यो भूभागको कुरा गर्छ, यो स्वतन्त्रताको कुरा गर्छ, यही सुरक्षाको कुरा पनि गर्छ, आर्थिक स्वतन्त्रताको कुरा गर्छ, सबैले गर्छ। के को लागि गरेको भन्दा पार्टी बलियो बनाउनु लागि मात्रै हो। जाति बलियो बनाउनु, भूभाग बलियो बनाउनु हो भने एउटा कमन प्लेटफर्ममा यो काम त गर्नु सक्छ नि। कुनै एउटा यस्तै गोष्ठीहरू राख्यो, अन्तर्वार्ताहरू राख्यो, हामी सुन्छौँ, त्यति बेला अर्का नराम्रो, मै मात्रै राम्रो, मैले म मात्रै राम्रो, म चाहिँ यहाँ मेरो प्रसङ्ग मैले भनेको छुइनँ। मैले जानेको कुरा म राखौँला। म आफै श्रमिक थिएँ पहिला, श्रमिककै छोरा हो म। र कमानमा हिँड्नेहरू लाटा सुधा एकदमै पक्कै लाटा लाटी पनि छन् जसले यो कम्प्लिकेटेड कुरा जान्दैनन् र उनीहरूको पक्षबाट पनि हामी सबैले काम गर्नुपर्छ। खासमा पत्रकारिताको क्षेत्रमा हेर्नु हो भने पत्रकारिताको जगतले पनि जनतालाई विशेष सूचना पुर्याओस्, ड्रामाटाइज गरेर भए पनि पुर्याओस् भन्ने म जस्तो मान्छे चाहिँ आशा गर्छु। नागिसक्यो। त्यसले गर्दाखेरि चाहिँ यो के भन्ने फाउन्डेसन डेको दिन यो सत्ता पक्षबाट भन्ने कुरा हो। जुनै सत्ता पक्षकोले पनि जनताले हाम्रो समर्थन गरोस् भनेरै चाहन्छ। कुनै पनि सत्तादेखि बाहिर पुगेकोले चाहिँ मैले देखेको जनताको पक्षमै काम गर्ने उद्देश्य हो भने माथि जिटिए चलिरहेको छ, बङ्गाल सरकार चलिरहेको छ, दिल्लीको बाटो खुला छ, त्यो त किन ध्यान नदिनु? दाउ परे यता पनि पुग्दै गर्छ, दाउ परे उता पनि पुग्दैछ। वास्तवमा के खोजेको हो?
उताको कुरा खोजेको, केन्द्रपट्टिको कुरा खोजेको हो भनेदेखि त यत्रो खुला बाटो छ। हो, बिचमा कतिवटा घटना दुर्घटना घट्यो, भइरहेको छ, तर बीजेपीको पक्षबाट जे विवृति दियो, हुनसक्छ जिटिएको पक्षबाट दिएको होला, त्यो दिएको हो। त्यो दिने उनीहरूको आफ्नो स्वार्थ हुनसक्छ वा ड्युटी हुनसक्छ, they are bound to do so. उनीहरू त्यो पक्षमा जे भन्न चाहन्छन् त्यो भन्न सकेका हुँदैनन्। जे भन्नु नपर्ने कुरा हुन्छ, कहिलेकाहीँ बाध्य भएर त्यो कुरा भन्नुपर्छ।
भनेपछि यो अनित थापाको यो एउटा बाध्यता भन्दा फरक नपर्ला कि?
मलाई त्यसो लाग्छ, म गाली गर्दिनँ, किनभने अघि कसको टाइममा भाइ भनिहाल्नुहोस्, कसको टाइममा चाहिँ चिरिच्याट्टै परेको सरकार बनिएको थियो। सुरुदेखि नै म जस्तो मान्छेले त ताण्डव झेलेको छु, जसको पालिमा पनि। यो अहिलेको सत्ता त केही पनि होइन, अहिलेको सत्ताले कहाँ बोल्नु दिएको छैन, कुन हिसाबमा त्यो म भन्दिनँ, तर मैले यो खालको काम गर्दा मलाई त रोकटोक गरेको छैन, मलाई अनुभव छैन। अनि 5 डेसिमल पट्टाको विषयले जे भन्नुभयो त्यो सत्ताको पक्षबाट हो। हाम्रो काम हो संवैधानिक पक्षबाट तथ्य प्रस्तुत गरेर सरकार भएकोमा पुर्याउनु। कलकत्ताले के भन्छ चित्त बुझ्दैन, जिटिएले के भन्छ चित्त बुझ्दैन, केन्द्र सरकारले के भन्छ चित्त बुझ्दैन। यो सत्तासीन कुरा मात्रै हो। नागरिक भएर कलरलेस भइवरी यो विषयमा कमन विषय खोज्नु जानु पुर्याउनु जानु त दिल्ली हो। दिल्ली पनि संसद नभएर संसददेखि बाहिर हो। अहिले त्यहाँ सांसदलाई धेरै किसिमको अप्ठ्यारो छ, उनी कस्ता छन् के छन् त्यो म जान्दिनँ, तर हामीले गरेको एक्सर्साइजले केन्द्र सरकारलाई जानकारी पुगोस्। हामी के चाहन्छौँ जानकारी केन्द्र सरकारकोमा पुगेको छ नि, बीजेपीकोमा चाहिँ पुगिरहेको छ।
उक्त कुरा हुनु लागि हो भने त सर एउटा तपाईँको मञ्च चाहिनु पर्ने हुन्छ नि त सर, होइन? अहिलेसम्म यो मञ्च बनिरहेको छैन नि दार्जिलिङमा, खालि यहाँ दोस्रोपन लाउने काम मात्र यहाँनिर एक अर्कामा भइरहेको हामी प्रत्यक्ष रूपमा पनि हामी देखिरहेको छौँ नि सर।
यसलाई कसो गर्छौ? यो 2008 सालको कुरा एउटा घटना भन्छु म। सिक्किमका पूर्व मुख्यमन्त्री नरबहादुर भण्डारीले भाषा आन्दोलनको समयमा र सरकारमा हुँदा पनि, सरकार पक्षमा काम गर्दाखेरि पनि मैले जुन चाहिँ प्रभाव क्षेत्र पाएँ, मेरो प्रभाव क्षेत्र जहाँ जहाँ परेछ भारतमा, अनि जस जसलाई म राम्रोसँग चिन्छु त्यो परिचय क्षेत्र म प्रयोग गर्छु, भाइ देऊ मलाई, म त्यो त्यो ठाउँमा पुर्याइदिन्छु भन्नुभएको थियो। सङ्ग्राम भवन गएरै कतिपल्ट भेटेँ, उहाँ आउनुभयो, लिएर आएँ, अनि जसोतसो एउटा कार्यक्रम भयो। तर त्यसको रिपिटेसनमा अर्को कार्यक्रम गर्नुपर्ने बिचमै बडा साङ्घातिक घटनाहरू घट्यो र त्यो रोकियो। र अब सिधा भन्नु हो भने मञ्च भन्दाखेरि अहिले डर छ। एउटा सङ्गठनले कुनै एउटा राम्रो काम आँट्यो भने ल यो लोकप्रिय हुनु आँट्यो भनेर त्यसलाई बाँकी राख्दैन। जिटिएको आफ्नो क्षेत्रमा उसले के काम गर्दैछ के काम गर्दैन हामी सबैले जान्दछौँ, जम्मैले जान्छौँ। अनि म जस्तो उमेरको मान्छेले चाहिँ 88देखि पछाडि के के भयो त्यो सबै जान्दछु। अनि म कसैलाई गाली गर्ने पक्षमा चाहिँ छुइनँ। अब मैले नै सोझो काम गरेर जाँदैछु। अघि मैले मिस ब्यानर्जीको विषयले भने त्यो सोझो काम गरेर जाँदा त्यति बेला चाहिँ सामनेमा कोही आयो भने उसको चाहिँ विरोध गर्नुपर्छ। ममता ब्यानर्जीले कलकत्तामा बसेर जति भनिन्, मैले देखेको त्यो अघि एउटा स्टेटमेन्ट कुरा गरेँ, ज्योति बासुले पनि त्यो भन्नु नसकेको कुरा हो। एज गभर्मेन्ट हेड उहाँले जे कुरा यो कुरा चाहिँ दिल्लीको हातमा छ भनी सक्नु बहुत ठुलो कुरा हो। अब को सरकार गल्ती, जिटिए गल्ती, कलकत्ता गल्ती, बीजेपीको सरकार गल्ती, त्यो राख्ने ठाउँ चाहिँ मुखले दोष दिएर हुँदैन, हामीले एलिगेसन लगाएर हुँदैन, हामीले कन्भिक्ट बनाउनु, साबित गराउनु हो भने, हामीले गर्नु होइन, साबित गराउनु हो भने तथ्य प्रमाण पुग्नु पर्यो।
भन्नु मतलब सर काहीँ न काहीँ अब दार्जिलिङको जो मानिसहरू हुनुहुन्छ, गोर्खाहरू छ होइन, उहाँहरूले अब सत्ता जो पार्टी छ सत्ताको कुरा नबुझेको अनि साथै पोलिटिसियनले जुन परिभाषामा भन्छ उक्त कुरा नबुझेको कारणले दार्जिलिङको मानिसहरू समस्यामा परिरहेको बुझ्न सकिरहेको छ नि है सर।
यही एउटा कुरा नबुझी छ। म जान्ने, सबैभन्दा जान्ने, अरू नजान्ने भनेको मै मेरो अध्ययनले भेटेको चाहिँ बङ्गाल विधानसभामा पहाडको कतिजना एमएलए? 3 जना है त। मधेसको चाहिँ लाइन है, मधेसको तराई डुवर्सको साथीभाइहरू कोही पनि नरिसाउनु, एउटा उदाहरण मात्रै दिएको। 3 जना एमएलए बङ्गाल विधानसभामा रहल 291, अर्कोपट्टि जम्मा 94। दिल्लीमा पनि त्यस्तै, अहिले एकैजना हुनुहुन्छ त्यहाँ, उहाँको त्यत्रो सांसदहरूको माझमा। अब वेटले त, रिप्रेजेन्टेसनको वेटले त हामी चाहिँ जित्दै जित्दैनौँ, सरकारलाई प्रभाव पार्नै सक्दैनौँ, केन्द्रमा पनि राज्यमा पनि। त्यही हिसाबले फेरि जनसङ्ख्या हेऱ्यो भने हामी झन्डै झन्डै भनौँ भने माइक्रोस्कोपिक माइनोरिटी हो हामी। अनि दार्जिलिङमा यत्रो पार्टी मात्रै पार्टी मात्रै छ। केन्द्र सरकारमा जोसुकै आओस्, दार्जिलिङकोले काङ्ग्रेसी भएर पनि देखाएकै हो, माकपा भएर पनि देखाएको, रामाकपा भएर पनि देखाएको, जनता पार्टी भएर पनि देखाएको, यो कङ्ग्रेसको के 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 सबै भएर देखाएको। भइदिँदा भएन त। केन्द्रमा कङ्ग्रेस थियो, दार्जिलिङमा कङ्ग्रेस थियो, भएको हो त। बङ्गालमा कङ्ग्रेस थियो, भएको हो। त्यो कहाँ चुप भएको छ? चुप भएको छ। यो जम्मैको पक्षबाट तथ्य सङ्कलन गरेर राख्नु पर्दा एक्सपर्टहरूको अगाडि पहिला पुग्नु पर्यो, त्यसपछि चाहिँ सरकारमा बुझाउनु पर्यो। त्यो गरिएको छैन। अनि दार्जिलिङमा मेरो देखाइमा त जताबाट पनि हेर जिटिए ताकेको देख्छु, रिसाउँछ। जिटिएको विरुद्धमा बोल्यो भने पुरा खुसी हुन्छ, अथवा पक्षमा बोल्यो भने को को खुसी हुन्छ। त्यस्तो मेरो निष्पक्ष कुरा हो। त्यसरी नताक्नु हो भनेदेखि दिल्लीको जुन चाहिँ कार्यक्रम भने त्यो दिशामा खै सामूहिक रूपले एउटा कमन प्लेटफर्म तयार गरेर एउटा कार्यशाला गरेर सरकारलाई जानकारी दिन सक्ने भएको भए त राम्रो। कोही पनि रिसाउनु पाउँदैन यो कुरामा, किनभने जस्तो जे गर्दैछ त्यो बिरुवा त पहिल्यैदेखि आएको हो, त्यो बिरुवा अहिले पनि रुख भइसकेको छ, बिचमा आउँदा झन् रुख भयो, सुरुमै त्यस्तो भएको। मैले पहिला पनि भने, मैले ताण्डव झेलेको छु, म कसैको नाम लिँदिनँ र सामूहिक कुरा हो यो। के कसो छ, माथि जिटिएले भुल गर्दैछ, कलकत्ताले भुल गर्दैछ, लु हामीले भनेर हुँदैन, हामीले कन्भिक्ट बनाउन सक्दैनौँ। त्योभन्दा पहिला हामीले सही काम गर्दाखेरि त्यति बेला आयो भने मात्रै उसको विरोध गर्नुपर्छ। त्यो काम गरेको छैन, दार्जिलिङ त्यो भुल गर्दैछ। मेरो कुरा त्यति हो।
र सरसँग धेरै लामो बातचित भइसकेको छ। अन्तमा समग्रमा हाम्रा माननीय एमपी साहब साथसाथमा जिटिए कार्यपाल, उहाँ नै अहिले शक्तिशाली रूपमा उहाँले कुनै पनि कुरा राख्न सक्छ। अहिले राज्यसभा होस् वा माथि संसद भवन होस्, उहाँले कुरा राख्न सक्नुहुन्छ। अनि तपाईँले भन्नुहुन्छ एउटा कार्यशालाको खाँचो छ, एक्सपर्टहरू हुनुपर्छ भनेर तपाईँले भनिराख्नु भएको छ।
जम्मैबाट
यसको निम्ति तपाईँले श्रीमान अनित थापाज्यू र साथसाथमै राजु विष्टज्यूलाई अनि जति पनि हाम्रा 3 जना एमएलएहरू हुनुहुन्छ उहाँलाई के आह्वान गर्नुहुन्छ ताकि सम्पूर्ण सबैजनाको एउटा स्वार्थपूर्ति नभएर चाहिँ एउटा सम्पूर्ण जनहितको लागि चाहिँ सबै एकमुष्ट भएर जुन चाहिँ पर्जापट्टाको समस्या यो मात्रै एउटा कुरा मात्रै हो, अनि यी बाहेक पनि धेरैवटा कुराहरू समस्याहरू छ, अनि त्यसको लागि एकमुष्ट भएर चाहिँ एउटा कार्यशाला गर्नुपर्छ भन्ने विषयमा के आह्वान गर्न चाहनुहुन्छ?
यो जम्मै क्षेत्रको एउटै कार्यशाला हुनुपर्छ, त्यो जरुरी छ। यो पार्टीको नेता ऊ, त्यो पार्टीको पदाधिकारी ऊ भनेर चाहिँ हुँदैन, यो विषयको जानकारीहरू हुनुपर्छ। मेरो आफ्नो देखाइमा चाहिँ कुनै एउटा पार्टीलाई औँल्याउने र गाली गर्ने काम चाहिँ त्यो पार्टीमा त्यो कार्यशालामा पटक्कै हुनु हुँदैन। त्यस्तो त्यो कार्यशाला चाहिँ एकदमै तथ्यगत हिसाबमा, त्यो कल्पनामा डुबेर चाहिँ होइन। एक भाइले भने नि, दिल्लीले अलग राज्य वा गोर्खाल्यान्ड त भन्नै माग्दैन, अन्त भन्नै माग्दैन भने किन जानु त्यहाँ? त्यही माग्दैन र घिसिङले आन्दोलन गरेको। मान्ने भएदेखि त्यो घिसिङले आन्दोलन गर्नु थिएन, मान्ने भए विमलले फेरि दोहोऱ्याउने थिएन नि त। मान्दैन र त प्रमाण गर्नु पर्यो। यो हात हतियार उठाएर बन्द अनसन गरेर गाली गरेर चाहिँ हुँदैन। यो विषय हो कागजमा लेखेर बुझाउने, त्यस्तो ठाउँ छ। 1960 सालमा त्यो मैले धेरैपल्ट भनिसकेँ, यो बाबुलाल पराटेले डल्लै महाराष्ट्र र गुजरात, त्यसलाई बम्बई भनिन्थ्यो, बम्बई प्रोभिन्स भनिन्थ्यो। भाषाको आधारमा दुईवटा बनाउनुपर्छ यसलाई भन्ने उसले सिद्धान्त लिएर बम्बई हाइकोर्टमा मुद्दा लड्यो। त्यति बेला त्यो कुरा सुप्रिम कोर्टले चाल पाएर त्यो विषयमा निर्णय दिने अधिकार चाहिँ हाइकोर्टको छैन भनेर त्यो खोस्यो र उसले निर्णय गर्यो। निर्णय गर्दाखेरि बम्बई त महाराष्ट्रको राजधानी मात्रै हुनु पर्यो, पुग्यो। त्यो पनि त्यति बेला बम्बईलाई युटी बनाउने कुरा थियो, युटी दिनुपर्छ भन्ने कुरा पनि थियो त्यो प्रस्ताव। तर पछि महाराष्ट्रको क्यापिटल हुनु पुग्यो, उता गुजरातको अलगै राज्य बन्यो। गुजरात र महाराष्ट्र बम्बई प्रोभिन्सबाट बनिएको हो। र अब राज्यको हाइकोर्टले, न्यायालयले, राज्य सरकारले पनि नयाँ राज्य निर्माणमा, बाइफर्केसनमा, ट्राइफर्केसनमा उसको निर्णय चल्दैन। त्यो निर्णय गर्नुपर्छ कि सुप्रिम कोर्टले कि त केन्द्र सरकारले, अरू जम्मै सहयोगी राज्यहरू मात्रै हो। अनि यो क्लास भयो भने राम्रो। हाम्रोमा चाहिँ आन्दोलनले के जन्मायो यस्तो एकाअर्का लडाइँ खेल्नुपर्ने, शत्रु देख्नुपर्ने। यो शत्रु भइरहनुको लागि, शत्रु बनाउनुको लागि यो आन्दोलन चाहिन्थ्यो र? पहिले अब आजदेखि हामी दार्जिलिङहरू एकाअर्का शत्रु है भनेको भए हुन्थ्यो त। के हो यो? जहिलेदेखि दार्जिलिङ यस्तो झगडामा फस्यो नि, त्यहाँदेखि दार्जिलिङ धेरै कुरा गुमायो। तक्निकीगत हिसाबमा जम्मै तराई डुवर्स पहाड यो जम्मैको ठाउँको मान्छे एउटा प्लेटफर्ममा हुँदो हो। अनि उनीहरूको दल चाहिँ आफू आफू जहाँ जो जति छ, नयाँ बनाए पनि भयो, पुरानोमा बसे पनि भयो, एउटा छोडेर अर्कोमा जाँदा पनि भयो। तर यो एउटा कमन प्लेटफर्म भने चाहिँ बाँचिरहनु पर्थ्यो, त्यो गरिएको छैन। हेऱ्यो कलकत्ताको एडजस्ट गर्छ, हेऱ्यो दिल्लीको एडजस्ट गर्छ, हेऱ्यो जिटिएको एडजस्ट गरिबस्छ, त्यसरी त हुँदैन। यो विषयले यो जिटिए कलकत्ता भनिबस्दैन, दिल्ली भन्दा बिजेपी पनि भनिबस्दैन। यो तक्निकी विषयमा किन ध्यान नदिएको छ? कतिवटा कुरा, कुन कुरा हो जसको आधारमा चाहिँ केन्द्र सरकार बाध्य हुन्छ, त्यो कुरा भन्न सकिन्छ, कार्यशालामा सकिन्छ, यसरी खुल्ला चाहिँ सकिँदैन। माने धेरै सङ्कोच मान्छु त्यसमा, किनभने जनताको पक्षमा राखिनु पर्ने कुरा हो। मैले कुनै एउटा विरोध गरेर अर्को समर्थन गरेर यो कुरा राख्नु खोजेको होइन। जुनसुकै पार्टी कलरकै होस्, जनता चाहिँ पहाड तराई डुवर्सको हो। अनि तिमीले भन्यौ पट्टाको कुरा, तर कालचिनीको मञ्चमा मैले त्यो लेखेँ पनि, अशोक लामा त्यहीँकै मान्छे, नेपाल बर्मन त्यहीँकै मान्छे हो, पी अर्जुन, स्वर्गीय पी अर्जुन पनि हुनुहुन्थ्यो। हामी एउटै मञ्चमा बस्दा मैले भनेको थिएँ पहाड तराई डुवर्स कसैले जबरजस्ती नगरोस्, म पनि जबरजस्ती गर्दिनँ। पहाड तराई डुवर्सको पट्टा पाउने आधार चाहिँ एउटै हो भनेको थिएँ। अन्त उनीहरूले पनि त्यो क्लास राख्ने कुरा गर्दै थियो, नयाँ झमेला आइगयो। त्यो कतिवटा झमेला मङपङमा आदिवासीहरू आएर पहाडकोसँग बैठक गर्नुभन्दा पहिलाको कुरा हो। अनि यो साझा विषय हो। यो पार्टीको बिचमा हानाहान पर्ने, एउटाले अर्कोलाई मिच्ने मुछ्ने सब्जेक्ट नै होइन यो। अनि हामीले परिचय चाहिँ दुईवटा, घिसिङले भनेको एक रेसिप्रोकलको नन रेसिप्रोकल हो भन्ने, नम्बर दुई चाहिँ हामी शासन क्षेत्रमा एकदमै एडभान्स छौँ। अनि त्यसै प्रकारले शासक गोष्ठी लगायत जनता पनि एकदमै कन्सियस छौँ भन्ने देखाउनु त हो। त्यो देखाउनु बाँकी त्यो हामीले गरेको छैनौँ।
हुन्छ सर, धन्यवाद।
ल, जसरी मैले चेष्टा गरेँ सिनेमिक रूपमा सबै कुरा पायो भने तथ्य प्रमाण पनि त राख्नु पऱ्यो यहाँ। त्यो सङ्कलन गरेर भन्न चाहिँ सकिन्छ। जति जाने त्यति भने, सबभन्दा जान्ने मान्छे चाहिँ म होइन। धन्यवाद।
र दर्शकवृन्द, हामी आज धेरै लामो चर्चा परिचर्चा भइसकेको छ र तपाईँले यस समय सुनिराख्नु भएको थियो अनि त्यसको साथमा हेरिराख्नु भएको थियो अनि मनन पनि गरिराख्नु भएको थियो। र हाम्रो दीपक भारती सरको सोच अथवा उहाँले गरेको अध्ययन अनुसार चाहिँ आज हामी छाताछुल्ल भएर आफ्नो आफ्नो पार्टीगत अथवा आफ्नो आफ्नो संस्थालाई मात्रै लिएर अनि आफ्नो श्रेय लिने हिसाबमा चाहिँ होइन, तर एउटा साझा मञ्च तयार पारेर, एउटा कार्यशाला तयार पारेर अनि त्यहाँबाट सिङ्गो एउटा तराई, डुवर्स, पहाड जति पनि हाम्रा गोर्खालीहरू बसोबासो गरिरहेको छ अनि त्यो क्षेत्रको व्यक्तिहरूले न्याय पाउनको निम्ति एउटा साझा मञ्च तयार पार्नुपर्ने उहाँले आह्वान गरिसक्नु भएको छ। र जति पनि हाम्रा एक्सपर्ट विद्वानहरू हुन्छ, विशेषज्ञहरू हुन्छ, तपाईँले सम्पूर्ण हाम्रा भारती सरले राख्नुभएको आह्वानलाई निश्चय पनि तपाईँले चिन्तन मनन गर्नुहुनेछ। र एक दिन यस्तो अवस्था आउनेछ जुन अवस्थामा चाहिँ आज एउटा कार्यशाला स्थापना हुनेछ, एउटा साझा मञ्च तयार हुनेछ अनि जति बेला चाहिँ आज सबैजनाले एकमुष्ट भइकन चाहिँ आज गोर्खा जातिको हितको निम्ति कार्य गर्नेछ भन्ने हामी पनि आशा अनि भरोसा राख्दै तपाईँहरू सम्पूर्णबाट यतिसम्म तपाईँले हामीलाई साथ दिनुभएको निम्ति धन्यवाद टक्राउँदै हामी तपाईँहरूबाट बिदा हुन चाहन्छौँ। हुन्छ, धन्यवाद।
त्यो लास्टमा यसो गरेर चाहिँ काट है।
हुन्छ सर, कति?